भतिज्नी बुहारीले विष खुवाएर मारिन्।
भर्खरै हेर्नुहोस्, बुवा आमा सबैलाई सखाप मारिदिए। हेर्नुहोस्, त्यति मात्र कहाँ हो र, कुखुरा सहित मरे, विष खुवाएर।
आफ्ना सन्तान नभएपछि आफ्नै भतिजो र भतिज्नी बुहारीलाई ल्याएर राखेका एक दम्पति 70-80 वर्षका बुवा आमालाई भतिज्नी बुहारीले विष खुवाएर मारिन्। मान्छे मात्रै मारिनन् दर्शकबिन, कुखुरासम्म मारेर चाहिँ अहिले पुलिसको बयानमा गएकी छिन् भने बुढा भएका बुवा आमालाई त्यसरी विष खुवाई खुवाई मारिन्। जग्गा जमिनको लोभले होला सायद। जग्गा जमिन तिमीहरूकै हो, अब हामीबाट सन्तान छैनन्, तिमीहरू आऊ बस, हामीसँगै बस है भनेर बुवा आमाले दया गरेर साथमै राखेका भतिज र भतिज्नी बुहारीलाई यस्तो माया दया गरेर राखे, तर आफ्नो काल निम्ताएका रहेछन् दर्शकबिन। साँच्चीकै भन्नुपर्दाखेरि हेर्नुहोस् त कति क्रूर मान्छे रहेछन्। यस्तो अचम्म दुःखद घटना घटेछ कि ल हेर्नुहोस् त भिडियो जस्ताको तस्तै यहाँ एउटा छोटो क्लिप प्रमाण।
भर्खरै हेर्नुहोस्, बुवा आमा सबैलाई सखाप मारिदिए। हेर्नुहोस्, त्यति मात्र कहाँ हो र, कुखुरा सहित मरे, विष खुवाएर मारेको भन्ने ठुलो आरोप छ भने यति बेला बुहारी अनुसन्धानमा छ, प्रहरीको अनुसन्धानमा छ। हेर्नुहोस् कसरी मारेको रहेछ, प्रत्यक्ष हामी देखाउनेछौँ। यहाँ सम्पूर्ण चाहिँ तपाईँले अघि अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो चाहिँ ती बुवा आमाले एकचोटि चाहिँ ती भतिज र बुहारीलाई घरबाट निस्केर जाऊ पनि भनेको रहेछ नि त बुवाले, होइन?
हजुर। त्यो त भर्ना भन् त जतिखेर पनि पर्थ्यो पैसा, तिमीहरूले गरी खानु सक्दैन रहेछौ, तिमीहरू जाऊ भनेर भन्दाखेरि अह मलाई जानु मन छैन, मलाई बोलाएर ल्याएको हो, म जाँदिनँ, यो घरबाट निक्लेर जाँदिनँ भनेर चाहिँ बुहारीले चाहिँ भन्नुहुन्थ्यो है।
सम्पत्ति होइन, होइन, त्यो बुढा बाउको बढी आमाको सम्पत्ति हो, त्यो भतिज भतिजीको सम्पत्ति होइन।
होइन। हजुर। हो। होइन।
दर्शकबिन, पक्कै पनि यहाँ डरलाग्दो रहस्य लुकेको छ।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलो पत्ता सिधैले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ अति नै दुःख लाग्दो घटना। दर्शकबिन, एकजना दम्पति बुवा आमाले आफ्ना सन्तान नभए पछाडि आफ्नै भतिजो र भतिज्नी बुहारीलाई आफ्नो घर जग्गा जमिनमा ल्याएर बसोबास गर्न दिए अनि आफ्नै घरमा राख्दा राख्दै भतिज्नी बुहारीले एकाएक के को रिस उठ्यो थाहा भएन, विष खुवाएर सखाप बनाएर चाहिँ सबै शाखा सन्तान सखाप पारिन् कि कुखुरालाई सम्म छोडिनन्। अचम्म दुःख लाग्दो घटना। हेर्नुहोस् त दर्शकबिन, जसलाई दया गर उसैले त्यसो गर्छ। सर्पलाई जति नै दुध खुवाए पनि एक दिन विष छोडेरै जान्छ भन्ने जस्तै गरेर यसरी क्रूर विचार लिएर चाहिँ 70-80 वर्षका बुवा आमालाई विष खुवाएर मारिछिन्। अहिले प्रहरीले पक्रेर लगेर अनुसन्धान गरिरहेको छ भन्ने कुरा सामाजिक सञ्जाल विक्रम लिम्बूले चाहिँ भिडियो बनाएर हाल्नुभएको छ। अति नै दुःख लाग्यो। हेर्नुहोस् त, आफ्नै भाइका छोराछोरीलाई चाहिँ आफ्ना बडी बाले ल्याएर आफ्नै सन्तान जस्तो बनाएर चाहिँ 2 बिघा जग्गाको मालिक बनाइदिन खोजे, तर त्यो पचेन। दर्शकबिन, 2 बिघा जग्गाका मालिक बुवा आमालाई नै विष खुवाएर चाहिँ सखा बनाएको कुरा विक्रम लिम्बूले भिडियो ल्याएको देख्दा अति नै दुःख लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो सुन्नुभयो होला। मान्छे किन यति साह्रो क्रूर बनेर जान्छ? यत्रो सम्पत्ति भोलिपर्सि हामी मरेपछि तिमीहरूलाई नै दिन्छु है नानी हो, अब मेरो को छ र, हामीलाई हेर हेर नहेर नहेर तिमीहरू आऊ भनेर बोलाई बोलाई ल्याएर बुवा आमाले राखेको गुण तिर्नु त कता हो कता, विष खुवाएर मारिन्। कति अपराधी बढिरहेछिन् त दर्शकबिन। गाउँले समाजको कुरा सुन्दाखेरि अति नै दुःख लाग्यो। बिचरा बुवा आमा सन्तान नभए पनि दुःख गरेर चाहिँ सम्पत्ति कमाउने, सम्पत्ति जोड्ने अनि कोइला खानी गएर पनि धेरै सम्पत्ति कमाएर ल्याएर जग्गा जमिन जोडेर आफ्ना भतिजा भतिज्नी बुहारीलाई साथमा राखेका रहेछन्। एकाएक भतिज्नी बुहारीलाई चाहिँ राक्षसीपन अथवा राक्षसी रूप आउँछ। राक्षसी रूप आए पछाडि विष खुवाएर कुखुरासम्मलाई मार्न सफल भइछिन्। अनि पुलिसले छानबिन गर्दाखेरि मैले के गल्ती गरेको छु र, मैले गल्ती नै गरेको छैन भन्दै नाटक गरे जसो गरिन् भन्ने समाजले खुलायो। हाम्रो नेपाली समाज कहाँ जाँदैछ? यस्तो अपराध नगरौँ, किनकि सबैलाई आफ्नो आफ्नो तरिकाले बाँच्ने अधिकार छ, तर यसरी विषय खुवाएर मार्ने यस्तो अपराध नगरौँ, किनकि यस्ता अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने हुन्छ। हेर्नुहोस् दर्शकबिन, हाम्रो नेपालमा अहिले यस्तै यस्तै घटना दुःख लाग्दा घटिरहेका छन्। समाज कहाँतिर जाँदैछ? मानव जाति किन राक्षस बन्दैछ भन्ने प्रश्नै प्रश्न आइरहेको बेला हेर्नुहोस् त, एकाएक 80 वर्षका बुवा आमालाई विष खुवाएर मार्ने यी पापी बुहारीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? छोरो पनि काममा गएको बेला बुहारीले मौका मिलाई मिलाई भातमा विष हालिदिएर पुरै 80 वर्षका बुवा आमालाई सखाप हुने गरी मारिछिन्। अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको देखेर मलाई पनि अति दुःख लाग्यो। दर्शकबिन हेर्नुहोस् त, किरा फट्याङ्ग्रा मार्नलाई मान्छेले डराउँछ, तर यी कति अपराधी रहेछन्। एउटा किरा मार्नु पर्यो भने पनि निकै सोच्नुपर्ने हुन्छ, तर यी बुहारी अति नै अपराधी अपराधी राक्षसी रूप भएकी रहेछन्। यी राक्षसी रूप भएकी बुहारीका लागि तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोस्। अति नै दुःख लाग्यो। बिचरा सन्तानै नभएका बाबुआमाले त्यत्रो सृष्टि सम्पत्ति जोडिदिएका रहेछन्। दुई दुई बिघासम्म जग्गा जमिन घर बनाएर सबै रेडी गरेर अनि आफ्ना दुःख पाएका भतिजो र भतिज्नी बुहारीलाई ल्याएर ल आऊ बस नानी हो भनेर राखेका रहेछन्। राखिसकेपछि बस्दै जाँदा विवाद हुँदै गएको रहेछ र ल तिमीहरू घरबाट निस्केर जाऊ, अब तिमीहरूलाई म यहाँ राख्दिनँ है भनेर केही महिना अगाडि बुवाले भनेका रहेछन्। तिमीहरूले राम्ररी खेतीपाती नगर्ने रहेछौ, अब गर्दैनौ भने म यहाँ धान आफै थन्क्याउँछु, तिमीहरू जाऊ भनेको थियो भन्ने कुरा समाजले खुलाए। त्यो रिसले गर्दाखेरि त्यो सबै सम्पत्ति खान पाइन्छ भनेर तुरुन्तै मार्नुपर्ने थिएन। कति अपराधी रहेछन्। आखिर बुवा आमा मरिसकेपछि त्यो सम्पत्ति तिमीहरूकै हो भनेर बकैदा तरिकाले बुवा आमाले दिन खोजेकै रहेछन्। दर्शकबिन हेर्नुहोस् त, कति अपराध रहेछ मान्छेको जिन्दगीमा। अपराधै अपराधले भरिएका यस्ता अपराधी मान्छे राक्षसहरू हुन्, यिनीहरूलाई मान्छे भन्न पनि मिल्दैन दर्शकबिन। हो दर्शकबिन, दुःख लाग्यो। सामाजिक सञ्जालमा विक्रम लिम्बूले हालेको भिडियो पुरा हेरेँ। त्यो भिडियो हेर्दाखेरि आँखाबाट पुरै आँसु बरबरी झरो भने मन कता कता धेरै खेलो होइन, मान्छे किन यति साह्रो अपराधी हुन्छ भन्ने लाग्यो। अहिले सात समुद्र पारीबाट यो भिडियो हेर्दाखेरि अति नै दुःख लाग्यो र मलाई पनि एउटा मेरो भ्लगमा केही शब्द बोलौँ भनेर बोलौँ बोलौँ लाग्यो। समाजमा यस्तो घटनाहरू कसैले पनि नघटाउँ। यदि मान्छेदेखि मान्छेलाई रिस उठ्छ भने छोडेर सट्ट अलग्गै गएर बसौँ, किनकि जहाँ गएर पनि बास बस्न सकिन्छ, कसैलाई मारेर राम्रो हुनेवाला छैन। अपराध गर्ने अपराधीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने मेरो माग हो। अति नै दुःख लाग्दो घटना दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ? साँच्चीकै भन्नुपर्दा बिचरा 80 वर्षका बाबुआमाले अब कति दिन बाँच्थे होलान् र जति दुःख गरेर दिनरात भारी बोकेर काम गरेर पैसा कमाएर पनि भतिजो र भतिज्नी बुहारीकै लागि सम्पत्ति जोडिदिन खोजिरहेको गाउँले अथवा समाज छिमेकीले बताइरहेका छन्। त्यस्तो गर्दा पनि मार्नुपर्ने कारण के थियो होला, अचम्म लाग्यो। अब यो कुरा खुलेर आउने नै छ, के कारणले मारेको रहेछ भन्ने कुरो पार्ट 2 भिडियोमा तपाईँहरूलाई म भन्ने नै छु। अचम्मै दुःख लाग्यो, दुःख पनि अति नै दुःख लाग्यो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र तपाईँले यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् कि समाजमा यस्तो घटना कसैले पनि नघटाउन्। यदि यस्तो घटना घटाउनु भनेको एकदमै ठुलो अपराध हो, यस्तो अपराध कसैले पनि गर्नु हुँदैन भन्ने मेरो चाहिँ विचार हो दर्शकबिन। हो दर्शकबिन, तपाईँहरूलाई के भन्न मन छ तल कमेन्टमा भन्नुहोस् भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै, तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। Kaji Roadcast YouTube channel search गर्नुहोस् युट्युबमा, पैसा लाग्ने छैन। एक सब्सक्राइब गरेर तपाईँले एउटा त्यहाँ घन्टीलाई अल गरेर चाहिँ बजाइदिनु हुन विनम्र अनुरोध गर्दै फेरि पनि म यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै यो भिडियो यहीँ अन्त्य गर्छु। हवस् त, बाई बाई।